अब विभिन्न पार्टीहरूलाई हेऱ्यौँ धेरै पटक, यो एकजना भूतपूर्व गजेन्द्र इस्पोलाई हेरौँ एकपटक, तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञानको बिहाल छ, त्यो अब पूर्वाञ्चलकै नेपाल सरकारकै एउटा प्रतिनिधित्व गर्ने एउटा संस्थान हो, त्यही कोल्याप्स होला जस्तो छ। अब यहाँको जर्जर समस्या सबै एक नम्बर, खानेपानी एक नम्बर, सडक ढल विकास, यो के अरे सहरको मेन्टेनेन्स त्यो एक नम्बर, तपाईँको शैक्षिक क्षेत्र एक नम्बर। नमस्ते यहाँहरू सम्पूर्णलाई, म गजेन्द्र इस्बो, भूतपूर्व सैनिक, समाजवादी पार्टीको तर्फबाट आसन्न मङ्सिर 14 मा हुने यो उपनिर्वाचनको मेयर पदको प्रत्याशी उम्मेदवार हुँ म। घर दैलो मात्रै नभएर आआफ्नो सञ्जालमा जस्तै प्रदेश नम्बर 1 को हरेक जिल्लाका जिल्ला अध्यक्षज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सम्बन्धित क्षेत्रका केन्द्रीय सदस्यज्यूहरू र प्रदेशका सदस्यज्यूहरू, पार्टीका सबै नेता कार्यकर्ताहरू यो के अरे सञ्जालतिर केन्द्रित हुने र आफ्नो आफ्नो ठाउँबाट भोट माग्ने कार्यक्रम चाहिँ एकदम सशक्त ढङ्गले अगाडि बढाउने कुरा चाहिँ हामीले मिलाइराखेका छौँ। तर त्यो कुरामा हिजोदेखि यता हाम्रो सल्लाह परामर्श भइराखेको छ र बाहिरको साथीहरूलाई हामीले अनुरोध गर्नु, बोलाउनु र यो कार्यक्रम हुँदैछ भनेर भन्दै पनि छौँ। अब बोलाउनु कतिलाई बाँकी पनि छ। ढिलो भइएछ, अब यो स्वीकार्नु पर्यो। के भयो भन्दा अब उम्मेदवारी गर्दा यता तपाईँको आधिकारिक रूपमा उम्मेदवारी फाइलिङ गर्नुपर्ने कुराहरू 27 गते मात्रै भन्ने कुरा तपाईँको निर्वाचन आयोगको तर्फबाट हामीलाई निर्देशनहरू, आचार संहिता आउनु हरेक कुराहरू हेर्दा हेर्दै हामी केही ढिला भयौँ। तर यसमा अब अलिकति चाहिँ हामीलाई नेपाली काङ्ग्रेसको तर्फबाट चाहिँ उहाँहरूले चाहिँ के के अगाडि बढ्नु भएको थियो, थोरै उछिन्नु भयो जस्तो देखिन्छ। तर सबैको त्यति व्यवस्थित रूपले सबै मान्छे अगाडि बढिराखेको चाहिँ होइन। हाम्रो अब समाजवादीतर्फको कुरा चाहिँ के हो भन्दा अलिकति सङ्गठन पनि केही सानो हो, चुस्त दुरुस्त त छ, र अब जतिको सञ्जाल हुनुपर्नेमा त्यो कुरा केही नहुनाले पनि व्यवस्थापनमा हामीमा त्यस्तो एउटा कमी कमजोरी चाहिँ अलिकति भएको छ। अहिले एउटा अब मेरो तर्फबाटको एउटा अपिल छ, अनि के अरे पार्टीले निकालेको प्रतिबद्धता पत्र हामीले निकालेका छौँ। तर यसमा म यहाँहरूलाई के अनुरोध गरौँ भने हामी एउटा धरानको विकासको लागि एउटा मास्टर प्लान तयार पारेर त्यसलाई के अरे लागू गराउने गरिकन कोही एउटा कार्यक्रम बनाएर जानुपर्छ। यो बौद्धिक र यो विज्ञहरूको एउटा परामर्श गरेर एउटा मास्टर प्लान बनाएर जानुपर्छ भन्ने चाहिँ मेन एजेन्डा हामीले यसरी बनाएका छौँ। र अब त्यो बिचमा के हो भन्दा राजनीतिक दलहरूको तर्फबाट र व्यक्ति विशेषले भन्ने कुरा गर्ने कुरा के हो त भन्दाखेरि समृद्ध समाज, सुशासन, अमन चयनको कुराहरू हैन, समृद्ध सहरको विकास गर्ने कुराहरू, अब पर्यटन, शिक्षा, स्वास्थ्यको कुराहरू, रोजगारीको कुराहरू ती आफ्नै ठाउँमा छन्। तर मेन कुरा चाहिँ के हो भन्दाखेरि मास्टर प्लान बनाएर गुरु योजनाको साथमा काम, बौद्धिक परामर्शको साथमा काम, अब यो खालको एउटा परिपाटी बसालेर जानुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ छ र त्यही अनुसार नै हामी अगाडि बढ्छौँ। अब यहाँको जर्जर समस्या सबै एक नम्बर, खानेपानी एक नम्बर, सडक ढल विकास, यो के अरे सहरको मेन्टेनेन्स त्यो एक नम्बर, तपाईँको शैक्षिक क्षेत्र एक नम्बर, स्वास्थ्य क्षेत्र अब यही त्यो तपाईँको बीपी कोइराला स्वास्थ्य विज्ञानको बिहाल छ, त्यो अब पूर्वाञ्चलकै नेपाल सरकारकै एउटा प्रतिनिधित्व गर्ने एउटा संस्थान हो, त्यही कोल्याप्स होला जस्तो छ। सारा कुराहरू एक नम्बर छन् हाम्रो। अब त्यो कुरा अब के हो त भन्दाखेरि अब प्याकेजमा लानुपर्ने अथवा प्रायोरिटीको आधारमा लानुपर्ने कुनलाई छुट्याएर काम गर्नुपर्ने यावत काम छन्। अब यी चाहिँ अब समय परिस्थितिसँग अगाडि बढ्ने कुराहरू हुन् भन्ने लागेको छ। मैले भने नि यहाँको समेट्ने कुरा, समावेशी कुरा भनेको के हो भन्दाखेरि नागरिक समाज, बौद्धिक बुद्धिजीवीहरू र सबै राजनीतिक दलहरू मिलेर यो कामको लागि चाहिँ हामी एकजुट हुन सक्नुपर्छ, प्रतिबद्ध भएर अगाडि बढ्नु सक्नुपर्छ, ताकि नगरको विकास हुन सक्दैन, स्थानीय विकासको काममा त्यो राम्रो सफलता हासिल गर्न सकिँदैन भन्ने हो। अब यहाँलाई के निवेदन गरौँ भने म त भूतपूर्व सैनिक, मेरो परिचय नै, म 49-50 सालदेखि यो धरानमा रहेर निरन्तर समाजसेवा गरेर बसेको, यहाँको विकासको लागि खटिएको, घरको मानो खाएर समाजको लागि काममा खटिएको 26 वर्ष 27 वर्ष पुग्यो। मेरोमा त्यस्तो भावना छैन कि यो जसले जे गर्छन् अब केही मतलब छैन मलाई भन्ने छैन। यो सबै यहाँको नागरिक समाज, यहाँको बौद्धिक बुद्धिजीवी राजनीतिक दलका साथीहरू, म हिजोसम्म एमालेमा थिएँ, एमाले पार्टीभित्रै बसेर गरेको कामहरू पनि प्रत्यक्ष रूपमा मैले गरेको कामहरू थुप्रै छन्। अनि पार्टीबाट निष्क्रिय भएर म के अरे बसेँ, त्यस पछाडि समाजवादीमा म यो पहिचान सङ्घीयता पक्षधर पार्टीहरूमा आबद्ध भएर आएँ। मेरो त्यस्तो छैन, मेरो इतिहास आफ्नै किसिमको छ, मेरो आफ्नो चरित्र आफ्नै किसिमको छ। विकास निर्माणको काममा, वर्ग समुदायको काममा, सेवामा समर्पित खालको मान्छे हो। त्यस कारणले यहाँले भन्नुभएको कुरामा मेरो तर्फबाट अन्यथा केही पनि हुँदैन। अब आदरणीय नगरवासी, नागरिक समाज, अभिभावक, बौद्धिक बुद्धिजीवीहरू सम्पूर्णलाई म भूतपूर्व सैनिकको तर्फबाटको हार्दिक हार्दिक आभार केमा व्यक्त गर्न चाहन्छु भने उहाँहरूले मैले गरेको, मैले दिएको योगदान यो नगर क्षेत्रभित्र समाज सेवामा जति अर्पण गरेँ मैले, त्यो कुरा उहाँहरूले बुझ्नु भएको छ र मलाई अवश्य पनि माया गर्नुहुनेछ, एउटा कुरा। अर्को कुरा के हो त भन्दाखेरि हामीले धेरै मान्छेलाई जस्तै अब विभिन्न पार्टीहरूलाई हेऱ्यौँ धेरै पटक, यो एकजना भूतपूर्व गजेन्द्र इस्पोलाई हेरौँ एकपटक भन्ने नाराको साथ म आएको छु। त्यो नारा सार्थक बन्नेछ भन्ने मलाई लागेको छ। र अन्त्यमा सबै पार्टी, समाजवादी पार्टीको तर्फबाट आबद्ध नेता कार्यकर्ताहरू, नागरिक समाज, बौद्धिक बुद्धिजीवीहरूलाई साथ सहयोगको लागि पनि विनम्र निवेदन गर्न चाहन्छु। र मेरो के अरे यो उम्मेदवारी सफलता तुल्याउनेमा यहाँहरूको हात रहनेछ भनेर म यहाँहरूसँग विनम्र निवेदनका साथ बिन्ती गर्न चाहन्छु। यति नै हो। लु धन्यवाद यहाँहरूलाई आइदिनु भयो, मलाई यसरी एउटा बोल्ने मौका दिनुभयो, प्रचार प्रसार गर्ने मौका मिल्यो भनेर म विश्वस्त छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि मेरो नमस्कार यहाँहरू सबैलाई।